सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट फेरि पनि स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई बुटोल नारायणगढ सडक खण्डको नयाँ ताजा अपडेट लिएर आएको छु। विशेष गरिकन आज म तपाईहरुलाई दाउन्ने क्षेत्रको चाहिँ ताजा नयाँ भिडियो सामग्री राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला।
बाटोको हालत यस्तो छ।
विक्रम सम्वत 2075 सालमा नेपाल सरकारसँग चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले ठेक्का सम्झौता गरी बुटोल नारायणगढ सडक खण्डको 113 किलोमिटरमा मेजर पुल, सडक निर्माण, कलभर्ट, ड्रेन, बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्र जङ्गली भाग क्षेत्रमा 4 लेन र दाउन्नेमा 13 किलोमिटर पहाडी भौगोलिक बनावट अनुसार 3 लेनको ढलानी पक्की सडक र अन्य क्षेत्रमा कालोपत्रे गर्ने गरी कार्य गर्दै आएको छ। 3 पटकसम्म ठेक्का सम्झौता पुनः थप गरी कार्य गर्दै आइरहेको चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले अहिलेसम्म 80% भौतिक प्रगति गरेको देखिन्छ। पूर्वी खण्डको काउसेतीदेखि गैंडाकोटसम्म सडक लाइनिङ कार्य सम्पन्न भएको छ भने चोरमारा डन्डा जङ्गल क्षेत्रमा फाइनल पिचको कार्य भइरहेको छ। दाउन्नेको पश्चिमी खण्ड खुर्सानी खोला हुँदै दाउन्नेको बीच भागसम्म ढलाने पिच लगभग बनिसकेको छ भने पूर्वी खण्डतर्फ लगभग 1-2 किलोमिटर ढलाने कार्य वर्षा अघि सकिने गरी कार्य भइरहेको छ। विशेषतः अहिले हिउँदे वर्षात चैत्र महिनामा परेको हावाहुरी पानी बर्सातले फेरि दाउन्नेको यात्रा असहज बनाएको छ। घण्टौसम्म सवारी जाम र हिलाम्मे सडकमा सवारी मोटरसाइकल गाडी चिप्लने डर हुने गर्दछ।
यहाँ हेरौँ, कामको अवस्था यस्तो छ, पुरै हिलाम्य। अब हल्का पानी नै पर्ला जस्तो अवस्था नि छ यहाँको चाहिँ अवस्था। त्यो स्लिपरी छ यहाँको बाटो, त्यो चिप्लो।
यस्तो अवस्थामा होसियारीपूर्वक गाडी चलाउनु पर्ने हुन्छ। मौसम उघ्रियो भने पुनः गाडी सञ्चालनमा सहज हुनेछ, तर ढलाने बाँकी निर्माण कार्य समयमा नै बर्सातअघि सम्पन्न गर्न सके बुटोल नारायणगढ यात्रा गर्न सहज हुनेछ।
यस्तो छ बाटो। यहाँनिर अलिकति जाम भएको अवस्था हो, यहाँ काम भइरहेको हुनाले।
यहाँ यस्तो छ, यहाँ ल्यान्डस्लाइड पनि भएको अवस्था। यहाँ कसरी अब यो गाडी माटो फिलिङ गर्दै रहेछ। हामी चाहिँ अहिले यो दाउन्नेको टप माथिको मिड पोइन्टमा आइपुगेका छौँ। अब यो पोइन्टबाट चाहिँ अब चाहिँ ओह्रालै ओह्रालो लाग्नुपर्ने हुन्छ। अब यहाँसम्म केही बाटो अब भने अलिकति सुक्खा छ बाटो। यता ओह्रालिँदै गर्दाखेरि जति हामी मिड पोइन्टमा आउने क्रममा उकालो लाग्दै गर्दा यति लेसिलो बाटो। अब यहाँ बल्ल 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 पास भइयो त्यहाँ जामबाट। यति डेन्जर थियो त्यहाँनिर जाममा। अब पुरै ढलाने एरियामा हामी आइपुगेका छौँ। अब यो चाहिँ ओह्रालो अब बर्दघाटबाट चाहिँ अब माथि आइरहँदाखेरि ढलाने एरिया चाहिँ धेरै नै ढलानको पिच चाहिँ भइसकेको छ यहाँ। डेन्जर छ बाटो। यहाँनिर यो दाउन्नेदेखि पश्चिम खण्ड हो यो, मिड पोइन्टबाट बर्दघाटपट्टि साइड यसरी ढलाने पिच चाहिँ अब हुँदैछ। यहाँनिर एकपट्टिको लेनमा यो तलदेखि नै हुँदै आइरहेछ। निकै बाक्लो ढलाने कङ्क्रिट पिच बन्दैछ। बल्ल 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 पास भइयो त्यहाँ जामबाट। यति डेन्जर थियो त्यहाँनिर जाममा। अब पुरै ढलाने एरियामा हामी आइपुगेका छौँ। अब यो चाहिँ ओह्रालो अब बर्दघाटबाट चाहिँ अब माथि आइरहँदाखेरि ढलाने एरिया चाहिँ धेरै नै ढलानको पिच चाहिँ भइसकेको छ यहाँ। यहाँनिर यो दाउन्नेदेखि पश्चिम खण्ड हो यो, मिड पोइन्टबाट बर्दघाटपट्टि साइड यसरी ढलाने पिच चाहिँ अब हुँदैछ। यहाँनिर एकपट्टिको लेनमा यो तलदेखि नै हुँदै आइरहेछ। निकै बाक्लो ढलाने कङ्क्रिट पिच बन्दैछ। ढलाने काम चाहिँ भइरहेछ अहिलेसम्म दाउन्नेको यो बर्दघाट साइड। यस्तो छ अवस्था, बाटो पाउनै गाह्रो छ यहाँनिर।
दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईलाई यस्तै यस्तै ताजा भिडियो अपडेट सामग्री लिएर अर्को एपिसोडमा आउनेछु।
ए साइड लाउनुपर्ने अवस्था छ।
तबसम्मलाई बिदा चाहन्छु।